कि हिन्दुत्वमा ऋषित्व हुन्छ? उहाँले भन्नुभयो संविधान ऋषि मन से बनाइएगा। अनि नेपाली जनता ऋषि मनले संविधान बनाउँदा रहेछन् कि रहेन रहेछन् भनेर जनमत लिँदाखेरि 1,14,000 नेपाली जनताले ऋषि मनको संविधान बनाउनुहोस् भनेर हिन्दू राष्ट्रको पक्षमा संविधान बनाउनुहोस् भनेपछि 2 वर्ष संविधान सभाको कार्यकाल बाँकी छँदाछँदै ऋषि मनले होइन यसु मनले संविधान बनाउनु भयो। संसारको एकमात्र हिन्दू राष्ट्रलाई समाप्त गर्ने काम गरेर यसु मनले संविधान बनाउनु भयो। होइन भने तपाईलाई के हतार थियो? अनि त्यो संविधान बनिसकेको छैन, त्यो संविधानको मसी सुकिसकेको छैन। गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको विरुद्धमा रहेको राजनीतिक शक्तिले त्यो संविधानको शपथ ग्रहण गर्नको लागि सिंहदरबारको ढोका तछाड मछाड गरेर कुदेका छन्। जनता निरीह भएर हेरिराखेका छन्। आखिर कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन होइन। त्यसकारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरू समक्ष विनम्रतापूर्वक निवेदन गर्न सक्दछु। संसारका कैयौं राष्ट्रहरूमा तपाईहरूलाई पनि थाहा छ, यो भाषण गर्नेले चाहिँ धेरै जान्ने, सुन्ने मान्छेले चाहिँ जान्ने नजान्ने होइन नि, सुन्ने मान्छेले पनि जाने हुन्छ। म तपाईहरूलाई जिम्मेवारीका साथ निवेदन गर्न सक्दछु, अहिले नेपालमा बेलायती राजकुमार ह्यारी आएका छन्। अनि मैले धेरै फेसबुक स्ट्याटसहरूमा हेरेँ, ह्यारी तिमी हरि भइदिएको भए हुन्थ्यो, किनभने ह्यारीले मन्दिरमा पनि गए, माला पनि लगाए, टीका पनि लगाए, भूकम्प पीडितहरूको ठाउँमा उनले सकेको सहयोग पनि गरे। तर नेपालमा बनेका क्रिस्चियनहरू निधारमा टीका पनि लाउँदैनन्, हिन्दुत्वको माला पनि भिर्दैनन्, अनि तिनीहरू गणतन्त्रको संविधान बनाएर नेपाल बलियो बनाउँछन्। त्यति मात्रै होइन, यो देशका गणतन्त्रवादी धर्मनिरपेक्षतावादीहरू ह्यारीले बेलायतबाट आएर आफू झोला बोकेर गाउँ गाउँ हिँड्छन्, यिनीहरू विदेशबाट आएका तिरपाल समेत चोरेर पार्टीको कार्यालयमा लिएर जान्छन्। अनि बेलायतबाट ह्यारी आएपछि राजतन्त्रको बखान गरेर थाक्नुहुन्न तपाईँहरू, तर नेपालमा भइराखेको राजतन्त्रलाई फल्ला चोर देश चोर भन्नुहुन्छ। कस्तुरी मृगको सुगन्ध बहने कैलाश मेरो घर, भागी हिँड्छु म त मनुष्यहरूका दुर्गन्धदेखि पर। तपाईँलाई बेलायतको ह्यारी चाहिँ हरि भइदिए भन्ने लाग्थ्यो। अनि यो देशका राजा जसले म मरे पनि मेरो देश बाँचिरहोस् भन्थे, अहिले यो देशका राष्ट्रपति, तत्कालीन राष्ट्रपतिले तत्कालीन माओवादीको आन्दोलनको दरमियानमा, कुरा लामो हुन्छ छोटाउँदैछु म, माओवादीको आन्दोलनमा तत्कालीन प्रधान सेनापति प्रकरणमा प्रचण्डजीले भन्नुभयो, राष्ट्रपतिजी तपाईँको कदम सच्याउने भए सच्याउनुहोस्, होइन भने हामी आन्दोलन गर्छौँ। रामवरण यादवजीले भन्नुभयो, म भैँसी गोठालो हो, भैँसी चराएर आएको मान्छे, भैँसी नै चराउन जान्छु, तर मेरो कदम सच्याउँदैन। मैले यहाँलाई निवेदन गर्न खोजेको कुरा, राजाले भने म मरे पनि मेरो देश बाँचोस्, तर राष्ट्रपति भएको मान्छेले के भन्दो रहेछ भने म भैँसी गोठालो, भोलि भैँसी नै चराउन जान्छु, देश मरोस् कि बाँचोस् मतलब छैन। त्यसकारणले हामीले राज संस्थाको कुरा गरेका। संसारका सबभन्दा सुखी देश जिम्मेवारीका साथ भन्न सक्छु म, Denmark, Sweden, Finland, Great Britain जस्ता मुलुकहरू बेलायतको चर्च अफ इङ्ल्यान्डको सदस्य भएन भने महारानी बेलायतको महारानी हुन पाउँदैन। डेनमार्कमा क्रिस्चियन मात्रै भएर पुग्दैन, तपाईँ लुथरन सम्प्रदायको सन्तति हुनु भएन भने तपाईँले त्यहाँ डेनमार्कको राजगद्दीमा बस्न पाउनुहुन्न। स्विडेनमा त्यहाँ चर्चको लागि राज्यले कर उठाउँछ। अनि यिनै पश्चिमा शक्तिहरूले भन्यो भनेर युरोपियन युनियनको ताकतमा, डलरको बलमा तपाईले आफ्नो देशको धर्मलाई समाप्त गर्नुहुन्छ। हेर्नुहोस्, तपाईले डलरै खानु भएको छ भने पनि, तपाईका पार्टीका नेताहरूले पनि खाएका छन् भने तिनीहरूलाई पनि सम्झाइदिनुहोस्। त्यो डलरमा इन गड we trust भनेर लेखा हुन्छ। भगवानलाई धोका दिनु हुँदैन भनेको छ। तिमीले हिन्दुत्वलाई धोका दिन मिल्छ? तिमी जस्ता पाखण्डीहरू यो मुलुकमा वास्तवमा नेपाली जनताले आफ्नो लागि आफ्नो कुरा अहिले नसोच्ने अब भने अब कहिले सोच्छ? त्यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, साई युवा शक्ति नेपालले, साई युवा शक्तिका मान्छेहरू, अहिले जो युवक भाइहरू हुनुहुन्छ, भोलि राज्य सत्ताको आरोहणको कुरा भयो भने आज राज संस्थालाई पृथ्वीनारायण शाहलाई गाली गरेर मन्त्री र प्रधानमन्त्री हुनुभएको छ। तपाईहरू एमाले, काङ्ग्रेस, माओवादीका साथीहरू हुनुहोला, अरू पार्टीका पनि हुनुहोला, राम्ररी सुन्नुहोस्। आज मैले धेरै ठाउँ अखबारहरूमा हेरेँ, प्रधानमन्त्री ओलीजीलाई प्रश्न गरिएको रहेछ, ओलीजी तपाईँले चीन भ्रमणमा जाँदा लिपुलेखको प्रश्न किन उठाउनु भएन? म ती सबै साथीहरूलाई भन्छु, आखिर लिपुलेखको आर्जन कसले गर्यो? मेरा साना दुःखले आर्ज्याको मुलुक होइन। राज संस्थाले लिपुलेख आर्जन गरेको थियो। राजतन्त्र डुबाउने खड्ग ओलीलाई लिपुलेख चाहिएन नि, त्यसैले राष्ट्रियताका कुरा गरेको होइन भनेदेखि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अमेरिकाको राष्ट्रपिताको रूपमा जर्ज वासिङटनलाई मानिन्छ, जर्मनीका बिस्मार्कलाई मानिन्छ, इटालीका मेजिनीलाई मानिन्छ, ग्रेट ब्रिटेनका एकबर्गलाई मानिन्छ, ग्रिसका अलेक्जेन्डर the ग्रेटलाई मानिन्छ। तपाईँको देशको महान को हो मलाई भन्नुहोस् त? यो देश चार जात 36 वर्णको फुलबारी हो। राजा महेन्द्रले 2020 सालमा सम्पूर्ण नेपालीहरू हामी एक हौँ भनेर मुलुकी ऐन ल्याएर जात जाति र छुवाछुतलाई अन्त्य गरेर नेपालीलाई एक बनाए। तर आज त्यसको 52 वर्ष पछाडि यो देशमा तपाईँले संविधान लेखेर यो कामीको अधिकार, यो बाहुनको अधिकार, यो भोटेको अधिकार, यो गुरुङको अधिकार भनेर, यो मधेसीको अधिकार, यो पहाडेको अधिकार भनेर तपाईँले वास्तवमा नेपाल टुटाउँदै हुनुहुन्छ कि नेपाली जोड्दै हुनुहुन्छ? सम्झिनुहोस् त। शिरोमणि लक्ष्मीप्रसाद देवकोटा हाम्रा महाकविले लेख्नु भएको थियो, भयो प्रजातन्त्र स्वतन्त्रता गयो, विचार गर्दा मनमा दुविधा भयो, मुहान थुन्यौ कि झन ठुलो भयो, डोरी छिना ल्याउ कि टुपी उखेली। कहाँ गए नेपालीहरू? नेपालीहरू मलाई क्षमा गर्नुहोला, हामी पैसा पायो भने धर्म बेच्छौँ, हामी बम्बईको वेश्या कोठीमा दिदीबहिनीहरू बेच्छौँ, अनि हामी जुन गाईलाई पूजा गरेर दुध खान्छौँ त्यो गाईलाई काट्न पाउनुपर्छ भन्ने मान्छेलाई भोट हाल्छौँ र आफूलाई सम्प्रभु सम्पन्न भन्छौँ। हामीलाई लाज हुँदैन। त्यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले तपाईँहरू जो जुनसुकै धर्मको हुनुहोला, जो जुनसुकै विचारको हुनुहोला, मेरो नाउँ विष्णु प्रसाद, तपाईँको कृष्ण प्रसाद, उसको हरिकुमार, उसको दुर्गा, उसको लक्ष्मी, उसको सरस्वती, उसको चण्डी होला, तर नामहरू हाम्रा सबै हिन्दू देव देवीका आदर्शहरूबाट अनुप्राणित छन्। अनि हामी डलर लिएर म त क्रिस्चियन पो भएँ भन्छ। ए बाबा, म भट्टराईले मैले आफ्नो नामको पछाडि पिटर जोडेँ भने मेरो सन्तति दर सन्तति अब कति पुस्ता समाप्त हुन्छ तपाईँलाई थाहा छ कि छैन? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालम छ कि यो कुरा। हाम्रा पुर्खाले यो नेपाल, यो नेपाली एक शब्दमा कसरी बाँधेका थिए? राजा महेन्द्रले भने, कोही धनी असाध्य कोही गरिब माग्ने होइन मेरो भन्छन् सन्तान थरी थरीका। म तपाईहरूलाई विनम्रतापूर्वक तपाईहरूको संवेदनशीलतालाई दुखोस् भनेर निवेदन गरिराखेको छु। जब यो मुलुकमा 2072 साल असोज 3 गते संविधान जारी भयो। त्यतिखेर कैलालीको टिकापुरमा एउटा 2 वर्षको बच्चा, एउटा सुरक्षाकर्मीको उच्च दर्जाको कर्मचारी लगायतका अरू कर्मचारीहरू मारिँदै थिए भने खड्ग ओलीजीहरू दशरथ रङ्गशालामा संविधानको स्वागत गरेर भोज खाँदै हुनुहुन्थ्यो। यही हो नेपाल। यसरी नै यो नेपाली जनताले यो संविधानलाई मान्ने, यही हो संविधानमाथिको स्वामित्व। म कानुनको विद्यार्थी, संविधान भनेको जनताको ओनरसिप हुनुपर्छ, सेन्स अफ ओनरसिप हुनुपर्छ। यो संविधान बनेपछि नेपालको सम्प्रभुता समाप्त भयो भन्ने कुरा हामीले विचार गरे हुन्छ। होइन भने हामीले नेपालमा संविधान बनायौँ, भारतले 5 महिना लामो नाकाबन्दी किन गर्यो? भारतले नाकाबन्दी गरेको कुरामा ठुलो राष्ट्रियताको गफ दिनुभयो। म यो सरकार र अहिले सरकारमा बसेका सम्पूर्ण राजनीतिक दलहरूलाई चुनौतीका साथ भन्न सक्दछु, तपाईँले संविधानको संशोधन दिल्लीको बलमा गर्नुभयो कि नेपाली जनताको बलमा गर्नुभयो? वास्तवमा नेपालका परराष्ट्र मन्त्री भारतका परराष्ट्र मन्त्रीसँग कुरा गर्दा उनले सुषमा स्वराजलाई लेखेको 4 बुँदे सम्झौता मधेसवादी दलहरूलाई भारतीय राजदूतावासमा रणजित रेले पढेर सुनाउँथे। आखिर नेपाली जनताले बनाएको संविधान हो भने दिल्लीले संशोधन गर्न मानेपछि मात्रै नाकाबन्दी खुल्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, ठुल्ठुला रोटी र बेटीका कुरा गरिराखेका छौँ। मैले अहिले भर्खरै ह्यारीको पनि कुरा गरिराखेँ, तर नरेन्द्र मोदी नेपाल आएर भन्नुहुन्थ्यो, उहाँले भन्नुभयो मैले कुनै सिपाहीसँग कुरा गरेँ र म त्योसँग मर्न डराउँदिनँ भन्यो भने कि त्यो सिपाही झुटो बोलिराखेको छ कि त्यो चाहिँ गोर्खाली हुनुपर्छ, नेपाली हुनुपर्छ भनेर उहाँले भन्नुभयो। अनि जब नेपालले संविधान जारी गर्यो, रोटी र बेटीको नाता देखाएर भारतको सम्प्रभुतालाई पटक पटक अग्रपंक्तिमा लडाईँ लड्ने वीर गोर्खालीहरू, जहाँ नरेन्द्र मोदीको सम्प्रभुता हाम्रा वीर गोर्खालीले रक्षा गरिराखेका थिए, त्यसका आमा बाबु दाजु भाइ दिदी बहिनी ज्वाइँ जेठान भान्जा भान्जी छोरा नाति तावामा रोटी सेक्न नपाएर बेटी रोइराखेकी थिए, भारत ताली पड्काइराखेको थियो। हामीले के गर्यौँ? त्यसैले हाम्रो संवेदनशीलतालाई दुख्नुपर्छ। तपाईँको देश, मेरो देश, हाम्रो देश, हाम्रो देश हामीले बनाएन भने अर्कोले आएर बनाइदिँदैन। त्यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरू समक्ष विनम्रतापूर्वक निवेदन गर्ने अनुमति चाहन्छु। आज देशमा भ्रष्टाचार यो चरम उत्कर्षमा पुगेको छ। हिजो संसदीय व्यवस्थामा, हिजो बहुदलीय व्यवस्थामा अप्पर हाउसमा राजाले दुई चारजना मान्छे मनोनित गर्दाखेरि राजाको निरङ्कुशता मुर्दाबाद भनेर नारा लगाउनुहुन्थ्यो तपाईँहरूले। आज 240 जना मान्छे नेपाली जनताले भोट हाल्छन् अनि 335 जना समान पातकीहरू, ती पातकीलाई हरेक नेताको खल्तीबाट झिकेर तपाईँ सभासद बन्नु। चिन्नुहुन्छ तपाईँ 601लाई? खड्ग ओलीजीको पार्टीकै सभासदले भने मलाई यो सभासद हुनको लागि 8 करोड खर्च भएको छ। हिन्दू राष्ट्रवादी पार्टीकै सभासदहरू छानिँदा काठमाडौँको भित्ता भित्तामा यो यो सभासदसँग यति यति लाख रुपियाँ लिएर सभासद बनाइयो भनेर प्रचारमा आएको छ। अब तिनीहरूले नेपाली जनताप्रतिको उत्तरदायित्व पुरा गर्छन् कि आफूले सभासद हुँदाखेरि नेतालाई तिरेको पैसा असुल्ने काम गर्छन्, मलाई भन्नुहोस् त। अनि त्यो अवस्थामा नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको सम्प्रभु सत्ता कहाँ छ? म भन्दैछु, म कानुनको विद्यार्थी, म संविधानको विद्यार्थी, म वरिष्ठ अधिवक्ता, म जिम्मेवारीका साथ भन्न सक्दछु, नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता यस्तै हुन्छ।
म तपाईहरुलाई भनौँ, देश धर्मनिरपेक्ष।